एकाध महिनाभित्र नै माओवादीको पनि सरकारमा साझेदारी हुन्छ भन्ने छ। गृहमन्त्रीले जति नै ठुलो स्वरबाट जसरी जसरी पनि स्पष्टीकरण दिए पनि त्यसमा पूर्णतः गृहमन्त्री चुकेको पाइयो। इजरायलले डरलाग्दो आक्रमण गरेको छ इरानमाथि, त्यहाँको कमान्डर इन चिफ नै मारिएको भन्ने छ। विश्वयुद्ध पनि होला कि भन्ने वार्न गरेका छन् फ्रान्सको राष्ट्रपतिले। एक दिन दुर्गा प्रसाई छुट्ने नै छन्। मेरो केपी ओलीलाई चाहिँ आह्वान के भने, यो तिम्रो जिल्लाको केटो पनि हो, किन दुःख दिन्छ, एउटा व्यवसाय गरी आएको मान्छे हो। चीनले त डोनाल्ड ट्रम्पलाई झुकाइसक्यो। जे दण्ड बेहोर्नु पर्ने जस्तो देखिएको छ त्यो बिन्दु चाहिँ ग्रे नेसनमा छ अहिले। लठुवा हो र रमेश लेखक भनेको भाँडमा जाए भयो नि त, प्रमाण चाहियो भने त देवेन्द्र पौडेललाई त्यो विवेक शाहले लेखेको किताबमा लेखाएको छैन, प्रमाण चाहियो देवेन्द्र पौडेललाई। प्रश्न उठाइसकेपछि यहाँ यहाँ भन्न सक्नु पर्यो नि त, हावादारी कुरा भन्दै हिँड्ने हो।
सूचना
अनि खोइ त त्यहाँ त एन सूचना छ कि छैन भन्ने कुरा त एन मौकामा प्रस्तुत गर्न सक्छ सक्दैन भन्नेबाट रञ्जितले एउटा टक चलाएको छ त्यता पारिबाट हेरेको छ नि त, त्यहाँ क्याटेगोरी बनाएको छ यो रले चलाएको भनेर।
त्यो मैले पनि हेरेको छु, भनेको छ त्यहाँ।
खास नाइके त नवराज सुवेदी हो नि। राजनीतिक रूपमा धवल शमशेर र रविन्द्र मिश्र उनीहरू चाहिँ फरार छन्।
अब पुनः पक्राउ गर्ने तयारी भइरहेछ भन्ने सुनिन्छ।
इन्टरनेसनल कम्युनिटीको घानमा पऱ्यो भने चाहिँ यिनीहरूको 12 बज्छ। अहिले यस्तो सकस प्रदेश राष्ट्र ब्याङ्कले एउटा चाहिँ 3 सदस्यीय कमिटी गठन गरेको छ, त्यो आइएमएफको इसारामा गठित हो। त्यो यी कमैयाले गठन गरेको हो र त्यो यिनीहरूले गठन, यो गवर्नर फलानु भएपछि यिनीहरूले बनाएको हो र त्यो गवर्नर। तर मेरो नाम चाहिँ नलिनुहोस् भन्न त बिर्सिँदैन नला नि त, हरामी हुन्छन् नि यिनीहरू त।
कुराहरू उठाउनुहुन्छ, त्यो पनि भन्न बिर्सिँदैनन्, त्यो पनि
कसले पक्रिने भने नि अग्नि सापकोटालाई कसले पक्रिने? यहाँ गणतन्त्रलाई तिमीहरू जेसुकै भन, तर प्रचण्डलाई प्रश्न उठायो भने घरमा छिरेर हान्छु भन्दै कि भन्दैन। वाइसिएल उठिसक्यो, अब हामी छोड्दैनौँ भनिसक्यो नि। भनेपछि यिनीहरूलाई त गणतन्त्रभन्दा नि प्यारो त प्रचण्ड रहेछ। मैले महिला पिडुला देखाएर सांसद हुन्छन् कहाँ भनेको छु मैले? यस्तो बुझाइ भएका मान्छे अहिले पनि जिउँदैछन् सहरमा। आश्चर्य हुन्छु म नेपालीको चाहिँ त्यो कहीँ यिनीहरू गलतबाट त यो गरिरहेको छैनन्। दुर्गाले त त्यस्तो केही पनि गरेको छैन। दुर्गाले त एउटा व्यावसायिक व्यक्ति हो, धेरै फ्रस्ट्रेसन आयो। जस्तो अब अहिले शेरबहादुरको एउटा छोरो यो माओवादीका छोरा जस्तो त्यति बढी बदनाम मलाई भएको थाहा थिएन। अब त जन जनमा शेरबहादुरको छोरो भन्ने बित्तिकै एउटा नोटोरियस पात्र भन्ने, यो त राम्रो कुरा त भएन।
पीडितहरू रोइरहेछन्, नक्कली पीडित खडा गरेर दुःख नदिने काम नगर भन्छन् गृहमन्त्री। फेरि
त्यो ज्ञानेन्द्र शाही भन्ने म चिन्दिनँ। कुनै पिएचडी गरेको मान्छेले देशको सांसदलाई त्यस्तो भन्न मिल्छ? त्यस्तो मान्छेले पिएचडी गरेको पुष्टि हुन्छ? कुकुरलेसम्म त्यहाँ प्रतिकार गरेको छ, कुकुर जतिको पनि होइन त मान्छे। प्रचण्डकै क्याबिनेटमा मिनिस्टर भएका एकजना साथीले मलाई फोन गरेको थियो हिजो। यो कुरा त्यति नै बेर मैले प्रचण्डलाई भनेको अरे, उनले भनेको छोडिदिउँ अब यो हुँदैन, यो जालो छ, कहाँ सकिन्छ भने अरे प्रचण्डले। प्रतिकार हुँदा हुँदै पनि हाउस चलेको कुरा गरियो, थर्काउने धम्काउने थुन्चे गर्ने भइरहेछ। चाँडै नै प्रचण्ड पनि यही सरकारमा सामेल हुनेपट्टि हिसाब गर्दैछन् भन्ने कुराको झझल्को यो घटनाले दिएको भन्ने। अहमदाबादमा दुर्घटना भयो, त्यो दुर्घटनामा 3 जनाले राजीनामा दिनुपर्छ भन्ने कुरा आएको छ। पिएम, गृह, उड्डयन। यो देशमा लोकतन्त्र फाप्दैन, त्यो कुरा मात्रै मिल्छ क्या यो देशमा। महिलाको अपमान गर्ने कमैयाहरू कमैयाको नमुना हो नि त्यो। उसका लागि म बोल्दैछु, मलाई झम्टिरहेछ। दुष्चरित्र ठिक हुँदैन डेमोक्रेसीमा। म डेमोक्रेसीको डिफेन्डर हुँ म, किन म आफै डेमोक्रेटिक, म एउटा लोकतन्त्रवादी मान्छे हुँ नि। त्यही काण्डले सिपी गजुरेल अब हिँड्दैन, लौरो टेकेर हिँड्दैछन् भन्ने सुन्छु। उनीहरूले चाहिँ विद्रोह गर्नुहुने, मान्छे पनि मार्नुहुने, ब्याङ्क पनि लुट्नु हुने, अनि दुर्गा प्रसाईले चाहिँ साधारण एउटा जनसभा पनि गर्नु नहुने भन्ने कुरा कहाँबाट आयो? एउटा आफ्ताब आलमको फैसला गर्दाखेरि इजलासमै कालो मोसो खायो एउटा गरिबले। सिङ्गो परिवार एउटै जहाजमा कहिले पनि नहिँड्नु भन्नु हो नि त, यो हाम्रो परम्परा हो नि त। बर्बाद हुन्छ नि त त्यो। अहमदाबादको मैले कुराकानी हेरेर बिचरा 26 जना त तल होस्टलमा भात खाँदैछन् डाक्टरहरू। प्रचण्डले अनि बाबुरामलाई उडाउने भनेको आश्चर्य होइन। War is killing of people, के हो त युद्ध भनेको?
त्यो त जनरल बक्सी। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
हिजोको सदन, गृहमन्त्रीको जवाफ, संसदीय समितिभित्रको हानाहान, यी सबै चित्र बाहिर आए। कुन तहमा प्रस्तुत हुँदैछन् सांसदहरू, हाम्रा मन्त्रीहरू? हिजोको सदनभित्र मन्त्रीको जवाफ, गृहमन्त्रीको जवाफ, गृहमन्त्रीको विषयलाई लिएर प्रचण्डले गरेको आत्मसमर्पण र प्रतिपक्षी दलमा रहेर यो हदसम्मको भूमिकामा आलोचना भइरहेका प्रचण्डको अहिलेको राजनीति, यो सबै कुरालाई कसरी हेर्नु भएको छ डाक्टर साहब? हिजोको घटनाले एकैपटक धेरै कुराहरू उजागर गरेको जस्तो लाग्छ मलाई। डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ अब यसलाई कस्तो कोणबाट हेर्ने भन्नेले मलाई लाग्छ डिसाइड गर्छ। अब सकारात्मक कोणबाट हेरौँ भने अब लोकतन्त्रलाई परिष्करणतिर लैजाने प्रक्रिया पनि यसलाई भन्न सकियो। लड्दै भिड्दै भए पनि एउटा निष्कर्षमा पुग्ने, निकास दिने, वे आउट दिने व्यवस्था नै वास्तवमा लोकतन्त्र हो। अब नेगेटिभ दृष्टिकोणबाट हेरौँ भने जसरी उनीहरू त्यहाँ प्रस्तुत भए त्यो शोभा दिँदैन, त्यो शिष्ट र सौम्य थिएन।
प्रतिकार हुँदा हुँदै पनि हाउस चलेको कुरा गरियो। अब मूल्य मान्यताबाट हेर्ने हो भने त्यो चाहिँ खेदजनक छ र एकदमै तल्लो स्तरको छ। गृहमन्त्रीले जति नै ठुलो स्वरबाट जसरी जसरी पनि स्पष्टीकरण दिए पनि यो प्रश्न चाहिँ ठुलो स्वर र स्पष्टीकरणको होइन, यो प्रश्न चाहिँ नैतिक जवाफदेहिता लिने कि नलिने र कस्तो पद्धति परम्परा बसाल्ने भन्ने हो। त्यसमा पूर्णतः गृहमन्त्री चुकेको पाइयो, त्यसलाई उपेक्षा गरेको पाइयो। यो पनि मैले लेख्दा खेदजनक छ। यसले व्यवस्थालाई बलियो बनाउँदैन, नेताहरूको छवि माथि उठाउँदैन, दलहरूको प्रतिष्ठा बन्दैन, बरु बिग्रिएर नै जान्छ। जहाँसम्म प्रतिपक्षको भूमिका छ, त्यो प्रतिपक्ष पनि नेपालमा प्रतिपक्षको भूमिकामा कहिले पनि छैन। ऊ प्रतिपक्षमा बस्नै चाहँदैन, किनभने राजनीति भनेको जसरी पनि सत्तामा जाने कुरा हो। प्रतिपक्षमा रहेर भए पनि सत्ताकै साझेदारी चाहिँ राजनीतिको मूल मर्म हो भन्ने यहाँको अभ्यास छ। जस्तो आर्थिक समिति भयो, आर्थिक समिति चाहिँ प्रमुख प्रतिपक्षलाई दिने भन्ने छ, डिप्युटी स्पिकर भयो, त्यो पनि विपरीत लिङ्गको अल्टरनेटिभ दलको सत्ताभन्दा बाहिरकोलाई दिने भन्ने छ। यी सबै कुराहरू विगत समयदेखि नै मोलतोल हुँदै आएको पाइन्छ। र कसलाई प्रतिपक्ष दलको भन्ने भन्दा नियमावलीमै उल्लेख भएको कुरा, जसले चाहिँ सरकारको विपक्षमा मतदान गर्छ त्यो चाहिँ प्रतिपक्ष मानिनेछ भन्ने चाहिँ आफैले लेखेको उनीहरूको नियमावलीमा पनि त्यो कुरा छ। विगत समयमा जसरी केपी ओली को सरकारमा ढोक्सो थाप्यो नि नेपाली काङ्ग्रेसले, त्यो बेला चाहिँ उसले प्रचण्डलाई मत के गरेको थियो, प्रचण्डलाई मत हाल त्यहाँ एउटा धन्दा भएको थियो नि, त्यहाँ एउटा सरकारलाई नै उसले केपी ओलीको सपोर्टमा प्रचण्डको सरकार हो नि त त्यो बेला, त्यो सरकारलाई चाहिँ अब प्रधानमन्त्री नदिएपछि प्रचण्ड बालकोट पुगेका थिए, बारदलीमा चढेर प्रधानमन्त्री भएर आएका थिए। यहाँ आउँदा नआउँदा काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो। त्यही सरकारलाई चाहिँ उनले मत हालिसकेपछि उसको भूमिका प्रतिपक्षीय जस्तो त्यहाँ देखिएको थिएन। प्रतिपक्षीय दलको हैसियतमा रहने ग्राउन्ड गुमाइसकेको थियो, तर मै प्रतिपक्ष हुँ भन्थे। अब नियमावलीले चाहिँ के भन्थ्यो भने जसले सरकारलाई मत हाल्छ त्यो प्रतिपक्ष हुँदैन भन्ने नियमावलीले नै भन्छ। भने यो खालको भने चाहिँ उनीहरू चाहिँ प्रतिपक्षको भूमिकालाई प्रतिपक्षको भूमिमा बसेर पनि राजनीति गर्न सकिन्छ भन्ने मान्दैनन्। अब अहिले अर्को पाटोबाट त्यो अनुसार यो भूमिका खेलिरहेछ प्रचण्डले। कतिपयको भनाइअनुसार एकाध महिनाभित्र नै माओवादीको पनि सरकारमा साझेदारी हुन्छ भन्ने छ। एक दुई महिनाभित्रमा। अन्तर्राष्ट्रिय आयाम फेरि अर्कै छ, त्यो अन्तर्राष्ट्रिय आयामले चाहिँ केपी ओलीलाई नै कहाँ पुर्याउँछ त्यो चाहिँ अर्कै पाटो छ फेरि, होइन। तर चाँडै नै प्रचण्ड पनि यही सरकारमा सामेल हुनेपट्टि हिसाब गर्दैछन् भन्ने कुराको झझल्को यो घटनाले दिएको भन्ने छ। अन्तिम र महत्त्वपूर्ण कुरा चाहिँ अब हामीलाई आम नेपाली जनतालाई के कुरा थाहा छैन भने प्रचण्ड यो ठाउँमा आउने सकसमा किन छन् हो, त्यो चाहिँ नेपाली जनतालाई थाहा छैन। त्यो कुरा चाहिँ हामीले भनिदिनुपर्छ। त्यो भनेको चाहिँ के हो भने जुन यो भिजिट भिसाको एउटा दुर्घटना अपराध त्यहाँ हुन गइराखेको छ, त्यसमा चाहिँ निरन्तर रूपमा चाहिँ माओवादी पनि जोडिएको छ भन्ने छ। अब छानबिन समिति गठन गर्नमा माओवादी समेतको स्वार्थका लागि दलहरू त्यहाँ पुग्नुको सट्टा यसरी अल्मल्याउँ भन्ने ठाउँमा आउनुको कारण चाहिँ यो हो भन्ने छ।
त्यो कुरा त लेखकले अप्रत्यक्ष रूपमा भने पनि आफ्नो मन्तव्यमा
अब यो सकस त
उनले पार्टी नै तोकेर त भनेनन्, तर यो म भएपछि मात्रै भएको कुरा होइन, योभन्दा अगाडिका सरकार र गृहमन्त्रीका श्रृङ्खला पनि यसमा जोडिँदै आएको कुरा हो। यो यसैले अपराध गरौँ भनेर म माथि अहिले प्रतिशोध लाइयो, तर यो निरन्तर यो हुँदै आएको कुरा कसले जिम्मा लिने भन्ने कुरा उनले उठाइरहेछन्।
त्यो त उनले उठाउने एउटा कुरा भयो, तर तर्क त मिल्दैन नि त। त्यसमा नैतिक प्रश्न हो नि यो त।
मिल्दैन, उनीमाथि नैतिक प्रश्न त गम्भीर आयो, उनको पालामा यो एक्सपोज भयो, जो जो जोडिएका भए पनि कारवाही सबैलाई हुनु पर्यो, उनलाई पनि हुनु पर्यो।
भयो। जस्तो अहिले भारतमा जुन अहमदाबादमा दुर्घटना भयो, त्यो दुर्घटनामा 3 जनाले राजीनामा दिनुपर्छ भन्ने कुरा आएको छ।
तर
पिएम, गृह, उड्डयन 3 जनाले राजीनामा दिनुपर्छ भन्ने कुरा आइरहेछ।
सिङ्गो संसारले चाहिँ भारतलाई लखेटिरहेछ, थाइल्यान्डबाट उडेको जहाज रिटर्न गराउनु पर्यो उहीँ नै। यो पनि चाहिँ साजिस हो कि भन्ने कुरा छ। अहमदाबादको त्यत्रो मान्छेको त्यहाँ ज्यान गइरहेछ। मोदीले त्यो दुर्घटना गराएको हो र गृहमन्त्रीले अमित शाहले दुर्घटना गराएको हो, उड्डयन मन्त्रीले दुर्घटना गराएको हो त त्यो जहाज? यो त भ्यालु निर्माण गर्ने कि नगर्ने कुरा बिएल पढेको केटाले त्यति पनि बुझ्दैन। लठुवा हो र रमेश लेखक भनेको लठुवा यहाँ त जस्ता पनि मन्त्री हो, त्यो त श्यामप्रसाद गुप्ता पनि भयो नि मन्त्री त, जो पनि हुन्छ नि यहाँ मन्त्री त। खिलराज प्रधानमन्त्री नै भइदियो, कुनै दुई ठाउँमा हारेर प्रधानमन्त्री, त्यो भाँडमा जाए भयो नि त, त्यो कस्तो हो त भन्ने कुरा हो नि त। अहिले पनि हामी त्यसैमा अल्मलिने हो त त्यसो भने? खोइ त भ्यालु भनेको नि हाम्रो। त्यस कारण म सम्झी सम्झी राजालाई मात्रै सम्झिन्छु क्या, उनीहरू के भन्थे भने यो देशमा लोकतन्त्र फाप्दैन, त्यो कुरा मात्रै मिल्छ क्या यो देशमा। खोइ त लोकतान्त्रिक आचरण, लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण चाहिएन। उनको राजीनामा पिएमले स्वीकृत नगरन् जस्तो गभर्नरको, डिपुटी गभर्नरले राजीनामा दियो, निमित्त गभर्नरले चाहिँ उनलाई त्यहाँ त्यो राजीनामा स्वीकृत गर्दिनन् नि, नगर्नु नि त भइहाल्यो नि, त्यो त पाइन्छ त। तर यिनले पनि म माथि नैतिक प्रश्न उठ्यो त्यस कारण राजीनामा दिँदैछु भन्नु, अथवा जनार्दनको जस्तो एक हप्तालाई स्वीकृत गरिदिनु, फेरि फर्काएर ल्याउनु भइहाल्यो नि त। एक महिनामै जाँचबुझ गर्नु यो कुनै विषय हो र यो? त्यस कारण नेपाली जनतालाई चाहिँ सत्य कुरा भनिदिनु पर्यो के। जस्तो अहिले जुन यो भिजिट भिसामा जे भइरहेछ यसले गर्दा हामी यो ग्रे नेसनतिर लैजाने यो हरकत हो भन्ने छ। अब सरकारका धमाधम केपी ओलीका नीतिहरू, आर्थिक नीतिहरू परिवर्तन हुन लागिराखेको देखिन्छ नि। अहिले चाहिँ त्यहाँ राष्ट्र ब्याङ्कमै एउटा कमिटी गठित छ, ग्रे नेसन सम्बन्धमा कसरी के यसको उपाय हुनसक्छ, आइएमएफले के के इन्स्ट्रक्सन गरेको छ।
20 करोड नै गायब भनेको छ भन्ने समाचार आइरहेछ। अब ओलीले बैठक राखेर के हुन्छ र डाक्टर साहब?
होइन, त्यो त ओलीलाई के हुन्छ भन्ने कुराले भोलि देशैमाथि आइलाग्यो भने के हुन्छ त?
राष्ट्र ब्याङ्कको त्यो खालको
अनि चाहिँ फेरि
होइन, ओली प्रधानमन्त्री भएर अहिले जे भूमिका गर्दै हुनुहुन्छ यो बारे उहाँ गैर जिम्मेवार नै भएको देखिन्छ।
त्यही त भनेको, त्यो मितिसम्म उनी गैर जिम्मेवार भइरहन्छन् जुन मितिसम्म उनी सहज तरिकाले जागिर खान सक्छन्, विदेश जान सक्छन्, प्रधानमन्त्री भइरहन सक्छन्। भोलि यस्तो गरिदियो भने नि त आइएमएफले के हुन्छ, ग्रे नेसन भइदियो भने नि के हुन्छ त भोलि? अहिले त्यतातिर चिज गइरहेछ र धमाधम पोलिसीमा हेरफेर गर्नुपर्ने भइरहेछ उनले। यो सकस त हामीलाई त थाहा छैन, हामी क्याबिनेट छैनौँ नि, मिडिया सही सुसूचित गर्न सक्ने अवस्थामा पनि छैन, किनभने उनीहरू पार्टिसन छन्, खोज पत्रकारिता छैन। अब अझ अहिले त अझ थर्काउने धम्काउने थुन्से गर्ने भइरहेछ, झन् मिडिया चाहिँ खस्किन्छ। अब समाजमा इकोनोमी सबल नभएको हुनाले उनीहरू पनि बिचरा मजबुर छन्, पेट पनि पाल्नु पर्यो, विज्ञापन उठ्दैन, पत्रिका किनेर मान्छेले पढ्दैन, पत्रिका किनेर नपढेको कति महिना भयो भन्नु त?
5-6 वर्ष हो डाक्टर।
अनि कसरी चल्छ त पत्रिका त्यसो भने? मेरै घरमा पत्रिका नभएको 5-6 वर्ष भइसक्यो होला, नेपाल यो टेलिभिजन भन्ने नखोलेकै 7 वर्ष भइसक्यो।
टेलिभिजन टिभी खोलेर पनि युट्युबै हेर्ने हो अहिले।
त्यही त टिभी खोलेर पनि युट्युबै हेर्छन्, अनि त्यो टेलिभिजन कसरी, त्यो टेलिभिजन पत्रकारले कसरी पेट पाल्छन् त? अनि उनीहरूको त अस्तित्वको सवाल छ नि त। त्यस कारण यो सबै पर्सपेक्टिभमा चिजलाई बुझ्नुपर्ने हुन्छ के। त्यस कारण अहिले यस्तो सकस पर्दैछ, राष्ट्र ब्याङ्कले एउटा चाहिँ 3 सदस्यीय कमिटी गठन गरेको छ, त्यो आइएमएफको इसारामा गठित हो, त्यो यी कमैयाले गठन गरेको हो र त्यो यिनीहरूले गठन, यो गभर्नर फलानु भएपछि यिनीहरूले बनाएको हो र त्यो गभर्नर विष्णु पौडेल मात्रै यस्तो ल्याङ्ग्रो किन प्रधान अर्थमन्त्री हुन्छ, यिनीहरूले बनाउने हो र अर्थमन्त्री? यो त बुझ्दैन नि त नेपाली जनताले। त्यति बेर चाहिँ जब वामदेवले 54 पार्टी फुटाए, पार्टी फुटाएपछि चाहिँ गिरिजासँग सहकार्य भयो, गिरिजासँग सहकार्य भइसकेपछि मालेको सहकार्य भयो, सहकार्य भइसकेपछि सानो एउटा हिरणलाललाई पनि एउटा क्याबिनेटमा हालिदिउँ न भन्ने कुरा भयो। अनि क्याबिनेट बनाउनु सोध्नु पर्दो रहेछ उता, अप्ठ्यारो हुन्छ भन्ने कुरा भयो। राज्य मात्रै भए पनि तपाईँकै मात्र, प्रधानमन्त्रीकै मात्र त हामीले राखिदिउँ न, राज्यमा मात्रै भन्दा पनि भएन। अन्त्यमा चाहिँ हिरणलाल श्रेष्ठ बाध्य भएर ज्ञानेन्द्रको चाहिँ राजदूत भएर रसिया गए।
है सिपी गजुरेलको हालत त्यस्तै भयो।
सिपी गजुरेलले त्यही काण्डले, ठिकै हो, त्यही काण्डले सिपी गजुरेल अब हिँड्दैन, लौरो टेकेर हिँड्दैछन् भन्ने सुन्छु। मोहन वैद्य उहाँ आइसियुमा छन्, अनि खोइ त यो त खबरदार त्यहाँ मोहन वैद्यलाई सहयोग गरौला, सिपीलाई मन्त्री बनाउला, हिरणलाई परराष्ट्रमा ल्याउला भन्ने त अर्कै छ नि त।
त्यो अहिले माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो। डिएसपी सिडिओसम्म अहिले भनेकै छ त। त्यो रञ्जित रे भन्नेले काठमाडौँ डायलामा भन्ने किताबमा यो विमलेन्द्र निधि गृहमन्त्रीले आइजी कसलाई हजुर बनाऊ हजुर भनेर सोध्यो, विचार गरेर एउटा केटालाई बनाइदिनु भन्ने लेखेकै छ त बाबा।
लेखेकै छ। उनी भुटानी मोडलमा जाने कुरालाई पुस्तकमा उल्लेख गरेका छन्, त्यही विमोचन गरेका हुन् नि प्रचण्डले।
हो। अब यिनीहरू गएर होइन, अब चाहिँ हप्काउँछन्।
उनी गएका हुन् त्यो विमोचन।
अब सुनिल पौडेलले कसरी हप्काए त सिपीलाई त्यो अन्तर्वार्तामा? मैले हिजो पनि हेरिराखेको थिएँ सोसियल मिडियामा, क्याटेगोरिक त्यो डिबेटमा चाहिँ रञ्जित रेपिन्छन् एउटा पत्रकार हो कि को पनि छेउमा छ, माओवादी क्याटेगोरिकल्ली रले चलाएको भनिरहेको छ उसले। त्यो बक्सी भन्ने कर्नेलले त भनेकै छ अब त्यहाँ चाहिँ सिपी मैनालीले जवाफै दिएन, कसले कहाँ रले चलायो भन्ने आधार के छ भन्छन्, बुढो न्याङ न्याङ र मुङ गरेर। त्यो हुन्छ त त्यसरी भन्न सक्नु पऱ्यो नि। म जस्तो प्रमाण चाहियो भने त देवेन्द्र पौडेललाई त्यो विवेक शाहले लेखेको किताबमा लेखाएको छैन, प्रमाण चाहियो देवेन्द्र पौडेललाई। सिपी त बिचरा त्यो पढ्दैनन् कि पढ्ने किताब त किन देख्छु, अब अलिक बुढा पनि भयो त्यताबाट हो कि के हो। प्रश्न
पढे पनि भन्न डराए उनी।
उठाइसकेपछि यहाँ यहाँ भन्न सक्नु पऱ्यो नि त, हावादारी कुरा भन्दै हिँड्ने हो।
सूचना नआउने मान्छे त होइनन् सिपी मैनाली पनि।
अनि खोइ त त्यहाँ त एन सूचना छ कि छैन भन्ने कुरा त एन मौकामा प्रस्तुत गर्न सक्छ सक्दैन भन्नेबाट मान्छेले जाँच्ने हो नि त। ल म यहीँ भनिदिन्छु, त्यो जुन अहिले जुन सोसियल मिडियामा आइरहेको छ रञ्जित रेपी एउटा टक चलाएको छ त्यता पारिबाट हेरेको छ नि त, त्यहाँ क्याटेगोरी बनाएको छ यो रले चलाएको भनेर।
त्यो मैले पनि हेरेको छु, भनेको छ त्यहाँ।
एक दोस्रो प्रमाण चाहिँ त्यो विवेक शाहको किताबमा त्यहाँ चाहिँ एउटा स्टेटमेन्ट आएको छ उनको, चक्रता भन्ने ठाउँमा चाहिँ बेलुका तालिमरत जवानहरू लखतरान परेर एउटा शयन कक्षमा भेला भए, एकअर्कामा परिचय हुन थाल्यो, तिमी को तिमी को तिमी को भन्दा यो इन्डियन आर्मीको, यो इन्डियन एसएसबीको थियो, यो नेपाल प्रहरीको थियो, सशस्त्रको थियो, यो चाहिँ माओवादीको थियो। ल त्यही लेखेर आएको छ। अरू पनि त्यस्ता कति त्यो एसडी मुनिको अथवा यो प्रणब मुखर्जीले चाहिँ अल जजिरालाई दिएको अन्तर्वार्ता, हामीले माओवादी इत्यादि गरेर ल्याएर वार्तामा ल्याएर इत्यादि शान्ति प्रक्रिया के के भनेर लगायतका तीन चारवटा प्रमाणहरू त यिनीहरू नै छन्। अब कहिलेकाहीँ प्रयोग भएको पनि थाहा हुँदैन अरे मान्छेलाई। त्यो भन्दाखेरि यो राजाको कुरा गर्नेहरू मसँग रिसाएका थिए नि, जस्तो वीरेन्द्र वंश विनाशको काण्ड। अब सबैलाई एउटा एउटा भूमिका दिएको भन्ने छ किन, देवयानीलाई एउटा भूमिका, दिपेन्द्र युवराजलाई अर्को भूमिका, अर्कोलाई अर्को भूमिका, यसरी एउटा एउटा भूमिका दिएको छ। तिनजना हामी के गर्दैछौँ भन्ने कुरा तिनजनालाई नै थाहा थिएन भन्ने छ। दिपेन्द्रले देवयानीलाई नै बिहा गर्छु भन्ने अडान कायम राख्ने, देवयानीले महारानी हुने भयो भने मात्रै म बिहा गर्छु होइन भने गर्दिनँ भन्ने अडान कायम राख्ने, ऐश्वर्यले कुनै हालतमा यो चन्द्र शमशेरको खलकमा वैवाहिक सम्बन्ध जोड्ने कुरालाई चाहिँ अस्वीकार गर्ने, अड्डी कसेर बस्ने, अन्त वीरेन्द्र चाहिँ एक प्रकारको लाचारी प्रकट गर्ने, कमजोर हुने। तर यो कसले यसरी खेलाइरहेछ भन्ने कुरा कसैलाई पनि थाहा नहुने। यतातिर यस्तो भयो भनेदेखि सैनिक संरचनालाई हातमा नलिकन त यो कुरा हुने भन्ने कुरै छैन। उनीहरूलाई के भन्यो भने तिमीहरूले भित्र जानु हुँदैन, तिनीहरूले किन यसो गरेको भन्दा राजपरिवारभित्र यस्तो भएको बेला हामीलाई भित्र जाने अनुमति नै थिएन भन्ने छ। त्यसो भने अङ्गरक्षक किन राख्नु पर्यो त फेरि? कुकुरलेसम्म त्यहाँ प्रतिकार गरेको छ, कुकुर जतिको पनि होइन त मान्छे। तर अब यो प्रश्न देखाइदियो भनेदेखि फेरि उनीहरू नै रिसाउँछन्, किन हामी यो घानमा पर्ने, उनीहरू मारामार गर्छन्, उनीहरू काटाकाट गर्छन्, किन हामी बलिको बोको हुने त्यसो भने। त्यसकारण कतिपय घटनाहरू घटित हुन्छन्, त्यसको अन्तर्यमा अर्कै कुरा हुन्छ, त्यसको चाहिँ प्रकट अर्कै रूपमा भइराखेको हुन्छ। किन यस्तो भइरहेको हुन्छ, कसरी भइरहेको हुन्छ भन्ने कुरा प्रचण्डकै क्याबिनेटमा मिनिस्टर भएका एकजना साथीले मलाई फोन गरेको थियो हिजो। यो कुरा त्यति नै बेर मैले प्रचण्डलाई भनेको अरे, उनले भनेको छोडिदिउँ अब यो हुँदैन, यो जालो छ, कहाँ सकिन्छ भने अरे प्रचण्डले।
जानकारी नभएको भन्ने त भएन।
के का जानकारी नभएका हुन्थे डाक्टर साहब, यो हजुरले फेरि अब बोल्दा अनधिकृत होला, बोलाइमा सजिलो होला भनेर मैले फोन गरेको, यस्तो भएको हो भन्दै थिए। अब उनले अब गुणग्राही साथीहरू पनि छन्, यो सब कुरामा चिन्ता व्यक्त गर्ने साथीहरू पनि छन् नि त्यहाँ, नभएको त होइन नि, उनीहरूले भूमिका पो पाएनन्।
छन् कर्मचारीहरू पनि छन् संवेदनशील।
कर्मचारी हुन्छ, सबका सब चोर हुन्छन् र मान्छे।
तपाईँहरू के लेख्नुहुन्छ, के गर्नुहुन्छ, ठाउँमै पुग्नु भएन भनिरहेको हुन्छन् कर्मचारीहरू।
अनि हो त, मलाई नै एकचोटि भयो त्यो चाहिँ, मलाई खिलराजकै क्याबिनेट हुँदा तीभित्रको मैले एउटा कहाँ हो भन्दैछु, अनि एउटा अफिसरले मलाई फोन गरिरहेको थियो, डाक्टर साहबले बोल्नु त भयो तर कुरा यस्तो हो भनेर। अब त्यो थाहा हुँदैन नि।
त्यो भनिरहेको हुन्छन् डाक्टर साहब कर्मचारीहरूले, उनीहरू पनि प्रष्ट भन्न डराउँछन्, तर अब बिग्रिरहेछ भन्ने कुराले चिन्तित कर्मचारीहरू पनि छन्। तपाईँहरूले कुरा जति ल्याउनु भएको छ यो केही पनि होइन, डरलाग्दो स्थिति छ, अझै खोज्नु पर्यो तपाईँहरूले भनिरहेको हुन्छन्। अब कतिपय त्यो संवेदनशील कुराहरू पनि हुन्छ, त्यो पनि भन्न बिर्सिँदैनन्, त्यो पनि भन्न बिर्सिँदैनन्।
त्यति त भन्छन्, तर मेरो नाम चाहिँ नलिनुहोस् भन्न त बिर्सिँदैन नहोला नि त, हरामी हुन्छन् नि यिनीहरू त।
यस्तो स्थिति छ डाक्टर साहब होइन। अब यो सट्टेबाजीमा मुख्यतः गृहमन्त्रीको कुरा चाहिँ सट्टेबाजीमा गएर अड्केको हो। माओवादीले जसरी हात उठायो यसको पछाडि ऊ जोडिएको कुरा त छँदैछ, तर त्योभन्दा ठुलो कुरा अग्नि सापकोटा बचाउने प्रचण्डको सङ्कट जुन हो त्यसले पनि काम गरेको हो भन्छन् बाहिर, चर्चा त्यसरी भयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त यो खुलेआम नै भने, यसलाई कसरी लिनुहुन्छ? यो सट्टेबाजीमा केन्द्रित छ यो?
त्यो चाहिँ म पत्याउँदिनँ, किनभने अग्नि सापकोटालाई कसैले केही पनि गर्न सक्दैन। त्यो विस्तृत शान्ति सम्झौताभित्रको कुरा हो, खालि यो ब्ल्याकमेलिङको कुरा मात्रै हो। न प्रचण्डलाई केही गर्न सकिन्छ, केही पनि कसैलाई केही पनि गर्न सकिँदैन। खालि इन्टरनेसनल कम्युनिटीको घानमा पऱ्यो भने चाहिँ यिनीहरूको 12 बज्छ। मिलोसोभिक चाहिँ हाम्रो आँखाको अगाडि छन्, उनी चाहिँ हेक धाउँदा धाउँदै मरे। यहाँभित्र चाहिँ कसैले यिनीहरूलाई कसले पक्रिने भने नि अग्नि सापकोटालाई कसले पक्रिने? यहाँ गणतन्त्रलाई तिमीहरू जेसुकै भन, तर प्रचण्डलाई प्रश्न उठायो भने घरमा छिरेर हान्छु भन्दै कि भन्दैन। वाइसिएल उठिसक्यो, अब हामी छोड्दैनौँ भनिसक्यो नि। भनेपछि यिनीहरूलाई त गणतन्त्रभन्दा नि प्यारो त प्रचण्ड रहेछ, यही बुझियो नि यहाँबाट त।
ए बुझ्यो,
अनि कसले समात्ने त अग्नि सापकोटालाई? एउटा आफ्ताब आलमको फैसला गर्दाखेरि इजलासमै कालो मोसो खायो एउटा गरिबले, कसले थुन्ने त अग्नि सापकोटा? बेकारको कुरा हो त्यो, होइन। मनोगत रूपमा यिनीहरूलाई लागेको होला, तर अग्नि सापकोटालाई कसैले पक्रन सक्दैन।
यो एउटा पाटो भयो। अर्को प्रचण्डले रासपालाई धोका दिए भन्ने गीत एकदम चर्चामा छ अहिले। यो किन प्रचण्ड र रासपालाई प्रचण्डले धोका दिए भन्ने कुरालाई किन बढी फोकस गरिएको छ डाक्टर साहब? यो धोकाधडी कहाँनिर भयो त?
अनि किनभने त्यसो गरी गरिकन चाहिँ रवि लामिछानेसँग मोलतोल गराउने उनीहरूको हिसाब थियो।
रवि पनि यसैमा यो भिजिट भिसाको प्रकरणमै रासपाले कुरा उठाएको कारणले उनको जेल सरुवा भएन, रोकियो, प्रतिशोधपूर्ण रूपले यहाँ काठमाडौँ आउन दिइएन भन्ने खालको कुरा पनि अहिले रासपाले सार्वजनिक रूपमा बोलिरहेको।
त्यो त सानो कुरा हो नि त, ल्याइदिए भइहाल्थ्यो नि त। त्यति मात्रै हो भने ल्याइदिए भइहाल्थ्यो, त्यस कारण त्यति मात्रै यो कुरा होइन। यो कुरा कति हो भने रासोपालाई पनि थाहा छ कि यो चाहिँ नियमिततामा भएको अपराध हो, जसरी भइआएको थियो त्यसरी जारी रहेको अपराध मात्रै हो एयरपोर्टको। यसलाई ठुलो बनाएर आइएमएफले भोलि नेपाललाई ग्रे नेसनमा हालिदियो भनेदेखि हामी जम्मै यसमा तानिन्छौँ। हाम्रो चिन्ता चाहिँ यो हो। यिनीहरूको चिन्ता त आफू भए भइगयो, कि आफू हुने कि चाहिँ आफ्नो स्वास्नीलाई बनाउने। बनाउँदाखेरि कसरी बनाउने, पिँडुलाको सिद्धान्त त्यहाँ आयो। मैले भन्दा एउटा कमैयाले चाहिँ त्यहाँ कमेन्ट लेखेछ, मान्छेको अपमान गर्छ भनेर। मैले भने हो र त्यो, मैले आजसम्म भनेको थियो महिलाहरू पिँडुला देखाएर चाहिँ सांसद हुन्छन्, कहीँ भनेको छ र मैले?
त्यो त सांसदले भनेको संसदभित्र।
अदालतमा बिचारा दिन्छ बाबा, मैले त कोर्ट मात्रै गरेको हो। हामीलाई आशंका लाग्थ्यो व्यभिचारबाट यिनीहरू हुन्छन् कि, किनभने अन्ठसन्ठ हुनै नहुनुपर्ने मान्छे राजदूत जस्तो पदमा पुग्छ, मन्त्री राष्ट्रिय सभामा। राष्ट्रिय सभा भने त धेरै सम्मानित ठाउँ हो नि त्यो त, राष्ट्रको सबैभन्दा सम्मानित व्यक्तिहरू जाने ठाउँ हो नि त राष्ट्रिय सभा भनेको। मैले त्यहाँ आवाज उठाइदिएको, महिलाहरूलाई कसरी सम्मान गर्नुपर्छ भन्ने मलाई थाहा छैन र, तर सम्मान हुन दिएका छन् त यिनीहरूले त। महिलालाई त यौन बजारमा पुरा दिदीबहिनी कुवेतमा बेचिएका छन्, रोइरहेछन्। अनि यो के भयो त? यो अपमान गरेको हो त? यो बेचिरहेछन् त, त्यहाँ रोइरहेछन् उनीहरू, बेच्ने यिनीहरू नै हुन्, यिनीहरूका मालिकहरू नै हुन् नि बल्कि। तर उनीहरू चाहिँ त्यो रूपमा चिजलाई बुझ्छन्। मैले महिला पिडुला देखाएर सांसद हुन्छन् कहाँ भनेको छु मैले? तर उनीहरू त भनाभन गर्छन्, उनीहरूका पार्टी फोरमहरूमा चाहिँ भाषण दिन्छन्, त्यसको विरुद्धमा त्यसरी हुनेहरू नै अदालतमा मुद्दा हाल्छन्, अनि त्यो पब्लिक सामग्री बन्छ, त्यसलाई हामीले डिबेटको विषय बनाउँछौँ, हाम्रो सोचको, ज्ञानको, लेखनको स्रोत सामग्री बनाउँछौँ। त्यति पनि बनाउन पाइँदैन।
यस्तो बुझाइ भएका मान्छे अहिले पनि जिउँदैछन् सहरमा। आश्चर्य हुन्छु म नेपालीको चाहिँ त्यो। हुन त भनेकै छ नेपालीहरू चाहिँ यो इन्टेलिजेन्सियाको दृष्टिकोणले सबभन्दा वर्स्ट लिस्टमा रहने मान्छेहरू हुन् भनेर, सबभन्दा कमसल बुद्धि भएका मान्छेले चलाएको देश हो भनेर चाहिँ यो के अरे उसले नै भनिरहेको छ, फेसबुकले नै भनिरहेको छ। यो त्यो ग्रेडिङमा उनीहरूले ग्रेडिङ गर्दा रहेछन् नि त्यसरी। अनि कहिलेसम्म हामीले यो अपमान खपिरहने त भन्ने मेरो कुरा। भिसा माग्न गयो त्यहीँ अपमान गर्छ, अन्तर्राष्ट्रिय एयरपोर्टमा गयो त्यहीँ अपमान। बाबुरामलाई हङकङमा पक्रेको हो कि होइन, ईश्वर पोखरेललाई नयाँ दिल्लीमा पक्रेको हो कि होइन? त्यसो भने भोलि मेरो के हुन्छ त? पोहोर म चाहिँ बगदादबाट आइरहेको थिएँ, नयाँ दिल्लीमा चाहिँ भेट भयो एकजना साउदीबाट आइरहेको छ एकजना भाइ। अनि आएपछि चट्ट अब नेपाली युवा त्यही त हो, युवाको एउटा रमझम गर्ने उमेर छ उनीहरूको, कालो चस्मा लाएर चाहिँ आउँदै रहेछ। यसो हेऱ्यो नेपाली जस्तो छ, साला मेरो छेउमा कालो चस्मा लाएर हिँड्ने भन्ने लागेको छ इन्डियनलाई। क्यों कालो चस्मा भनेर सोधिदियो उसले। अनि अपना चस्मा क्या फरक पर्ता है भनिदियो उसले। स्वाभाविकै हो नि, उसको चस्मा हो। जेमा कोही चाहिँ कट्टु मात्रै लाएर हिँड्छन्, कोही घुँडासम्मको लाउँछन्, कोही सबै पारदर्शी लुगा लाएर हिँड्छन्। हामीले भनेर हुँदैन नि त। जस्तो त्यो अहमदाबाद विमानस्थलको अहिले त्यहाँ सोसियल मिडिया भनिरहेछन्, हाम्रा बुजुर्गहरूले भनिरहेको हुन्छ सिङ्गो परिवार एउटै जहाजमा कहिले पनि नहिँड्नु भन्नु हो नि त। यो हाम्रो परम्परा हो नि त। त्यति बेर यहाँ एकजना नकुल काजी भन्ने थिए धरानका, कुन चाहिँ हुन् कुनै नकुल काजी, मेरो एकजना साथी पनि थिए, तिनी हुन् कि कुन मैले बिर्सेँ, कमेन्ट त आइहाल्छ नि आजभोलि त सजिलो छ, यस्तो हो डाक्टर साहब भन्छ नि एउटा धरानबाट। नकुल काजी भन्ने एकजना थिए धरानका, प्रतिष्ठित व्यक्ति हुन्। ती नकुल काजी चाहिँ कहिल्यै पनि छोरा र नातिलाई विराटनगरबाट काठमाडौँ एउटै जहाजमा पठाउँदैन थिए। पहिला नाति र बुहारीलाई पठाउँथे, भोलिपल्ट छोरालाई पठाउँथे। त्यो अहमदाबादमा एउटा चाहिँ ईद मान्न आएको अरे, त्यहाँ साना छोराछोरी त्यहाँ छन् दुईजना, बुढाबुढी यहाँ छन्, सबै सकिए जिरो भयो त्यहाँ।
जिरो भयो।
त भनेपछि केही परिपाटीहरू हुन्छन्, तर त्यो कुनै पनि परिपाटी त मान्ने अभ्यास त हामीसँग त भएन। त समाजमा सबै कुरा गलत मात्रै थिए भन्ने कुरा त होइन नि त। त समाजका राम्रा कुरालाई पनि हामीले अगाडि बढाउन सकेनौँ, नराम्रा कुरा त हामीसँग छँदै थिए। समष्टिमा हामीले लोकतन्त्र ल्यायौँ। ती सब कुरालाई चाहिँ परिष्कृत गर्नको लागि यो लोकतन्त्र परिकल्पना गरिएको हो नि त। खोइ त भयो त त्यो अनुसारको आचरण यहाँ? खोइ त लोकतन्त्र भनेको त योग्यता क्रम हो नि त, फर्स्ट कम फर्स्ट सर्भ, त्यो हो नि त लोकतन्त्र भनेको त। त्यो भएन, यहाँ मनपरी तन्त्र भयो, परिवारवाद हाबी भयो। हामीले भनेको त यति मात्रै हो नि त। त्यस क्रममा हामीले के यसो आकलन गर्यौँ भने काहीँ यिनीहरू गलतबाट त यो गरिरहेको छैनन्। अमृत बोरा त्यहाँ ठुलो ठुलो साइडमा बस्नुपर्ने, मोहनचन्द्र अधिकारीले रुँदै हिँड्नुपर्ने, नरेश खरेललाई कसैले पनि नचिन्ने, अनि हिजो पार्टी प्रवेश गरेकाहरू अनि कसरी चाहिँ त्यहाँ भाषण दिने ठाउँमा पुग्ने त? यो गलत छ र यो। यहाँ कहाँ घोचपेच छ? यहाँ पार्टीभित्र मूल्याङ्कनको पद्धति चाहिन्छ कि चाहिँदैन भनिदिएको मात्रै त हो, त्यति पनि भन्नु पाइँदैन त लोकतन्त्रमा। यहाँ के कसलाई के भनेको छ त यहाँ? तर यो त छ त अभ्यास। यहाँ हाम्रो युनिभर्सिटीको हालत त्यो भयो। किन भयो त? हामीले विद्यार्थी कुटाकुट गर्छन् त्यहाँभित्र। स्वयं योगेश भट्टराईले भने त्यो गुन्डागर्दी गर्नेलाई चाहिँ रेस्ट्रिकेट गर्नुपर्छ भनेर। अब एउटै विश्वविद्यालयको यो हालत छ, हरेक दिन एउटा एउटा विश्वविद्यालय खोल्छन्, ऋण त हामीलाई लाग्छ होला नि त भोलि। एयरपोर्टमा त्यस्तो गर्छन्, राष्ट्र ब्याङ्कको पोलिसी त्यस्तो हुन्छ, वित्तीय सङ्कट र अस्थिरताहरू त्यस्ता छन्, सम्पत्ति शुद्धिकरण अप्ठ्यारोमा परेको छ, बल्कि त्यो व्यवस्थै छैन। अनि भोलि यो बापत हामी ग्रे लिस्टमा पऱ्यौँ र हाम्रो भिसा चाहिँ, हाम्रो पासपोर्ट चाहिँ पोस्टपोनमा गयो भने त्यसको जिम्मेवारी को हुन्छ त? झकझकाउनु पऱ्यो कि परेन? खबरदारी गर्नु पऱ्यो कि परेन त? यदि यो होइन भने सरकारले स्टेटमेन्ट जारी गर्नु पऱ्यो, तपाईँहरू कोही पनि आत्तिनु पर्दैन, कोही ग्रे लिस्टबाट आत्तिनु पर्दैन, कसैलाई केही पनि अप्ठ्यारो हुँदैन, हामी छौँ भन्नु पऱ्यो नि त। त्यसो भने कि वक्तव्य जारी गर्नु पऱ्यो। यो भ्रमण इत्यादि पनि मैले यही भनेको, भाउजू यहाँ गए देवर उहाँ गए फलानु यस्तो भयो भन्छन्, त्यो भ्रम किन रहन दिनु पर्यो त? स्टेटमेन्ट एउटा जारी गर्दै भइगयो नि त। जस्तो यही दिलभूषणवाला प्रकरणमा पनि कतिपय देउपाको सम्पत्तिको कुरा चाहिँ उसले ल्यायो। अहिले भनाइ के छ भनेदेखि वास्तवमा त्यो दिलभूषण को अनलाइन रजिस्टरै छैन भन्ने कुरा आइरहेछ र
त्यो नभएपछि साइबरमा पुगेको हो।
त्यो नभएपछि यो भएको भन्ने, अनि खोइ त त्यसलाई भ्रम चिरेको त। यहाँ त धरपकडको कुरा मात्रै बाहिर आएर यिनीहरूको विषय जस्तो त्यसो भन्दा यो रिपब्लिकन मिडियाको कुरा पनि त आयो नि,
अब काउन्सिल र सूचना विभागमा रजिस्टर्ड नहुँदाखेरि अगाडि बढ्ने कानुनी प्रक्रिया नै साइबर ब्युरो हो, यसको अटोमेटिक प्रक्रियै त्यही हो।
अनि त्यो भनिदिनु पर्यो नि त। यो भनेको हामीले
तर अब यहाँ चाहिँ पत्रकारमाथि किन यस्तो भन्ने खालको कुरा हो।
मात्रै आयो नि त, दमन, खालि दमन भयो, किन पत्रकारलाई धरपकड के हो यस्तो, यो त शाही शासन भयो भन्ने कुरा आयो। अब हामीले सबै कुरा नेगेटिभ मात्रै कहाँ उठाएका छौँ र? हामीलाई सत्य चाहियो, कसैमाथि पनि अन्याय नहोस्, लोकतन्त्रमा धरपकड स्वीकार्य छैन, तर त्यो पारदर्शी हुनु पर्यो। त्यो गर्नको लागि राइट म्यान राइट प्लेस हुनु पर्यो। उसले मात्रै जस्तो प्रहरीले पनि यो कुरा चाहिँ नमिल्ने हो भने नमिल्ने भन्न सक्थ्यो नि त उसले पनि
सरकारका मान्छेहरूको नियत, आर्जुको नियत गलत भए तापनि, सूचना आएका विषयहरूमाथि आक्रोश व्यक्त गरेको भए पनि पत्रकारिताको आधिकारिक निकायमा हुनुपर्ने वैधानिकता कायम गर्नु पनि सञ्चार माध्यमको कर्तव्य हो। दुवैतर्फ चुकेको देखिन्छ डाक्टर साहब यो विषयमा।
हो। अब मैले भन्दाखेरि चाहिँ कसरी भन्छु भने यहाँ एउटा प्रवृत्ति हाबी भयो भने जसले जे गरे पनि हुन्छ, जसले जे गरे हुन्छ, जसले जे भने नि हुन्छ, छाडा बोले पनि हुन्छ, जस्तो लाए पनि हुन्छ, जस्तो खाए पनि हुन्छ, बर्बाद हुन्छ नि त। त्यो अहमदाबादको मैले कुरा गरेँ हेर बिचरा 26 जना त तल होस्टलमा भात खाँदैछन् डाक्टरहरू। अब मैले यसो सम्झिन्छु कि हाम्रोहरू त यहाँको कस्तो छ नियम तौर तरिका, कसरी जहाज चलाउँछन्, अलिकति कमसेकम रनवेको दाहिने देब्रे अलिकति ओपन राखे पनि त हुन्छ, ज्यान गयो भने त गइहाल्यो त, फेरि आउँदैन। कि जिहादी हुनु पर्यो, जतिभन्दा जति सक्दो चाँडो मर्ने, स्वर्गमा गएर राज गर्ने, कि त्यो मान्यता हुनु पर्यो? होइन, बल्ल बल्ल पाइएको छ, कमसेकम 70-80 वर्ष त बाँचौँ भन्ने चाहना हो भनेदेखि त्यो अनुसारको आचरण हुनु परेन भने सुरक्षा व्यवस्था त चाहियो नि त। भनेपछि त्यसको लागि के हो त पूर्व शर्त भन्दा सबैले एउटा सिस्टममा हिँड्ने। माथि हिँड्दाखेरि पनि एरोनोटिक माइलको सिस्टम हुन्छ अरे, को कसरी हिँड्ने, को कहाँ हिँड्ने, त्यस्तो सिस्टम हुन्छ अरे। सबै त सबैमा सबै ज्ञान हुनुपर्छ भन्ने जरुरी त भएन, सबै ज्ञान सम्भव पनि हुँदैन। ज्ञान भनेको सापेक्षित कुरा हो, केही ज्ञान लिएर जीवन चलाउने हो। सबै सत्ययुगका वेदाचार्य जस्ता रामायण महाभारत लेखक जस्ता त हामी हुन सक्दैनौँ नि, त्यो त वास्तवमा विलक्षण लेखाइ छ नि। तर वेद भयो, रामायण भयो, महाभारत भयो, त्यसबाट उनीहरूले एउटा सूचना, एउटा आदर्श, एउटा पथ प्रदर्शन दिन खोजेको हो नि त। त पछिल्लो कालमा जब त्यो ब्राह्मण साहित्यमा चाहिँ रूपान्तरित भयो, त्यसपछि त्यहाँभित्र छुवाछुत आयो, त्यहाँभित्र अन्धविश्वास, मान अपमानका कुरा आए, जातभेदका कुराहरू आए। त्यस्तो पनि हुन्छ के कुरा, महिला सानो, पुरुष ठुलो, मान्छे यो दलित, यो शूद्र, त्यस्तो पनि हुन्छ कहिले? गाई बस्तु पनि कोटी कोटीका गाई बस्तु भए पनि ब्रिड त एउटा हो नि त गाई बस्तुको। मान्छेको कुरा पनि त्यही हो, अग्लो होचो जे हो भने खानपानले गर्छ भन्ने छ। हामी जुम्लामा जाउँ, हुम्लामा जाउँ, काठमाडौँका मानिसहरूको अवस्था हेरौँ, धरानका मानिसहरूको अवस्था हेरौँ, फरक फरक छ। सोलुखुम्बुका मानिसहरूको एउटा रङ छ। त्यो मलाई पनि त्यो थाहा थिएन क्या। मैले मोदनाथ प्रसिद्धको एउटा लेख के यस्तो के पढेँ, जुन ठाउँमा चाहिँ अक्सिजन कम हुन्छ अरे, हिमाली क्षेत्रको कुरा आयो, जुन ठाउँमा अक्सिजन कम हुन्छ त्यो ठाउँमा बच्चा सानैदेखि बच्चाले चाहिँ सास फेर्दाखेरि प्रेसर दिनुपर्ने हुन्छ अरे क्या। त्यसरी मैले सोचेको पनि थिइनँ क्या।
त्यो एउटा तर्क छ, मैले पनि पढेको थिएँ मदनाथको, जहाँ अक्सिजनको मात्रा पर्याप्त छ उनीहरूको नाक लामो, जहाँ अक्सिजनको कमी छ त्यहाँनिर छोटो नाक भएको हो। यो नाक थेप्चे नाक चुचे भन्ने कुरा जातको विभेदको कुरा होइन, यो प्राकृतिक अक्सिजनसँग सम्बन्धित कुरा हो भनेर उहाँले लेख्नु भएको छ। तर अब त्यो कति साइन्टिफिक कुरा हो, कति वैज्ञानिक कुरा हो, तर अब तर्कसङ्गत छ आयो।
होला जस्तो पनि लाग्छ, जस्तो भनौँ न अब तर आयो नि जस्तो उनले के अनि बच्चाले सानैदेखि सास फेर्दा प्रेसर पर्छ, प्रेसर परेपछि नाकको पोरा चाहिँ अलिकति फुल्छ भन्ने कुरा निकाले। अब मोदनाथ प्रसिद्धलाई त एक समयमा हामी आदर्श मान्थ्यौँ
तर उहाँको चिन्तन गर्ने तरिका चाहिँ बडो रोचक छ, राम्रो चिन्तन आएको छ त्यसमा। मैले हेरेको छु डाक्टर साहब, त्यो निबन्ध हो उहाँको,
त भनेपछि यसरी हो नि त। काहीँको मान्छे ब्ल्याक हुन्छ, काहीँको मान्छे पुड्को हुन्छ, काहीँको मान्छे कस्तो के अरे आकृतिको हुन्छ, त्यो त भूगोलले पनि असर गर्छ होला। जस्तो यही भनौँ न, हाम्रो चाहिँ खास गरी तराईको जुन धिमाल भन्ने हुन्छ, त्यो धिमाल भन्ने ठ्याक्कै लिम्बूको तराई शाखा भन्छन् क्या।
त्यो भन्छन् किराँत कल्चर नै हो भन्ने कुरा।
अब तर अब धिमाल र लिम्बूमा त काहीँ पनि सादृश्यता हुँदैन यसरी हेर्दा। अब यो त अब बसोबासले फरक पार्ने कुरा भयो, यी सबै कुराहरू त हुन्छन् नि त। अब यसलाई लिएर अनि अमुक रङ भएको मान्छे यस्तो हुन्छ, अमुक नाक भएको मान्छे उस्तो हुन्छ, फलानु थेप्चो हुन्छ भन्यो भने त त्यो त जातीय द्वन्द्वभन्दा अरू त यसबाट त केही पनि कुरा हुँदैन नि। त्यो म अक्सर आफ्नो अभिव्यक्तिहरूमा उदाहरणमा ल्याइराखेको हुन्छु। लयनसिंह बाङ्देले एक ठाउँमा भनिरहेछ, काठमाडौँ उपत्यकाबाट जब किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू चाहिँ ज्यापु भए अरे, जो तराईतिर गए तिनीहरू चाहिँ थारू भए अरे, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए अरे। यस्तो गजब हो नि त हाम्रो त, एउटै किराँत हो, कसरी ज्यापु भयो होला, अचम्म छ नि। कसरी राई लिम्बू, राई लिम्बू फेरि उनीहरूको भाषै अलग छ, फेरि राईभित्र पनि 30-32वटा भाषा त आइडेन्टिफाई भइसकेको छ अहिले।
हो, लिम्बू भाषामा पनि एकरूपता छैन।
अब लिम्बू र राईको पनि भाषा आफ्नो भयो। एउटै किराँतबाट यो विभिन्न दिँदाखेरि यस्तो अवस्था कसरी आयो होला त? त यो त जटिलता हो, विविधता हो। यो सबै कुरालाई त तथ्यबाट कसैलाई सानो ठुलो भन्नुभन्दा पनि, तेरो मेरो भन्नुभन्दा पनि, यही नेपालको जातीय आवागमनको कुरा पनि यही हो। नेपालको जातीय आवागमन हेर्दाखेरि काठमाडौँमा किराँत भयो भने मध्य तराईमा आर्य सभ्यता भयो नि त, शाक्य सभ्यता भयो यता कपिलवस्तुमा, उता विदेह सभ्यता, मिथिला सभ्यता, सीताका पिताजीहरूको, यता चाहिँ गौतम बुद्धका पिताजीहरूको सभ्यता। गौतम बुद्धहरू कुन ओरिजिनका थिए भन्ने कुरा अझै पनि डिबेटमा छ। तर सीता विदेहको मैथिलीको सभ्यता त 100% आर्यन सिभिलाइजेसन हो नि त।
हो,
भनेपछि यहाँ किराँत सभ्यता, त्यहाँ चाहिँ आर्यन सभ्यता, अलि पर गयो भनेदेखि चाहिँ खस सभ्यता, यो सबै सभ्यता मिलेर नेपाली सभ्यता बनेको हो। अनि यसमा कुन चाहिँ आदिवासी कुन चाहिँ आप्रवासी, यस्तो यस्तोमा पनि हामीले डिबेट गऱ्यौँ। किनभने ज्ञानको प्रचलन भएन। प्रज्ञा प्रतिष्ठानमा यस्तै खालका विज्ञहरू राखेर त्यसलाई एउटा अध्ययन अनुसन्धानको थलो बनाउनु पर्नेमा पार्टीका लठैत कार्यकर्ताहरूको भर्ती स्थल बनिदियो त्यो। त्यसपछि हामी अन्धा जस्ता भयौँ, काहीँ केही नै देखिँदैन, रतन्धो
राजनीतिले त्यही कुरा त्यही अँध्यारोमा बन्दुक बोकाइदियो।
बोकाइदियो। अब ती छामछुम गरेर त्यो आँखा नदेख्नेले हात्ती छामे जस्तो, कसैलाई नाङ्लो जस्तो लाग्यो, कसैलाई थाम जस्तो लाग्यो, कसैलाई चाहिँ बाँसको घर जस्तो लाग्यो।
अर्को समस्या हो।
कुरो त हात्ती मात्रै हो नि, त्यसको समष्टि त्यो हात्ती हुन्छ। न कानले मात्रै हुन्छ, न सुँडले मात्रै हुन्छ, न खुट्टाले मात्रै हुन्छ, त्यसको समष्टिमा हात्ती हुन्छ। समाजको कुरा पनि त्यही हो। यताबाट खस आउँछन्, यताबाट आर्यनहरू आउँछन्, यताबाट चाहिँ किराँतहरू आउँछन्, अनि नेपाली सभ्यता बन्छ। यस्तो क्लियर कट पिक्चर हुँदा हुँदै अनि छेत्री बाहुन 12औं शताब्दीमा बनारसबाट आएका भनेर लगाइदिए। कुन चाहिँ छेत्री बाहुन बनारसबाट आए? छ कुनै बाटो आउने? वैशालीबाट आएका हुन् लिच्छवीहरू, एउटा एन्सियन्ट जातिमध्ये एउटा हो त्यो। त्यो लच्छवी म हुँ र म छेत्री हुँ भनेको छ मानदेवले, चाँगु नारायणको अभिलेख त्यहाँ जिउँदैछ।
अहिले पनि छँदैछ, अभिलेख जिउँदैछ।
यस्ता यस्ता कुरा गरेर नेपाली समाजलाई भाँड भैलो ल्याउने
अनि त्यो पिएचडी गरेको बाबुराम फेरि त्यसो भन्छन्,
अब समस्या आउँछ। त्यसपछि मान्छेले डिग्रीमा प्रश्न उठाएर हाँस्छन् नि कतिपयले पिएचडी गरेको मान्छे देख्ने।
अनि खुलेआम मान्छेले हत्यारा बनिदिए त्यस्तो व्यक्तित्वलाई।
अस्ति प्रचण्डले नै कसरी उडाए त? प्रचण्डले अनि बाबुरामलाई उडाउने भनेको आश्चर्य होइन, पढाइबाट हेर्ने हो भने। किनभने घनश्यामले पनि भनिसके त्यहाँ बाबुराम मात्रै नभएको भए माओवादीमा हत्याभन्दा परतिर केही पनि बाँकी रहने थिएन भनेर।
त्यो एकदम सत्य कुरा भने उनले। ए गहिरो सुझबुझ हो उनको त्यो। त्यो सत्य कुरा हो डाक्टर साहब, त्यो सत्य हो त्यो।
सत्य हो कि?
घनश्याम कहिलेकाहीँ अल्टरै भए पनि राम्रै कुरा गर्नुहुन्छ कहिलेकाहीँ, यो वास्तवमा देखिन्छ श्रृङ्खलाहरूले।
भनेपछि समष्टिमा हामीलाई त त्यही सिकाउँथे गुरुहरूले, यिनै हुन् हरामी गुरु त फेरि हाम्रा, हामीलाई चाहिँ सिकाउँदा हामी सिक्ने, यिनीहरू मूर्ख हुने कसरी भयो होला? उनीहरू के भन्थे भने घटनालाई कहिल्यै पनि व्यष्टिमा हेर्नुहुन्न, समष्टिमा हेर्नुपर्छ भन्थे त फेरि। अनि गरिबहरू समष्टिमा नै हेर्नु पर्यो चिजलाई, नेपाल राष्ट्रलाई नै पनि हेर्नु पर्यो भने व्यङ्ग्यम हेराइ हुनु पर्यो नि, कमसेकम चञ्चु दृष्टिकोण हुनु पर्यो।
त्यो घनश्यामको कुराबाट रोचक डाक्टर साहबले उद्धरण गर्नुभयो, एकदम सही कुरा हो क्या डाक्टर साहब त्यो, किनभने श्रृङ्खलाले त्यो देखाउँछ। बरु बाबुराम भट्टराई ट्राटस्कीको आरोपमा बन्धक बन्न तयार भए, तर श्रृङ्खलालाई उनले चुनौती दिएका हुन्। घनश्यामले एकदम त्यो सही समीक्षा गरेका हुन्।
अब के भन्ने हो है, म चाहिँ अब सबैभन्दा माथि राजनीति नै हो र सबैभन्दा माथि राजनेता नै हो भन्ने दृष्टिकोणबाट हिँड्छु म चाहिँ। अहिले पनि मलाई चाहिँ अरू जम्मैभन्दा प्रचण्डकै अभिव्यक्ति चाहिँ यही कुरा भन्ने जस्तो अहिले पछिल्लो जो दुई बुँदे भयो त्यसमा पनि हाम्रो रासोपासँग घोचपेच हुँदैन, वाद विवाद हुँदैन। रासोपा हाम्रो आफ्नो बाटोबाट जान्छ, हामीहरू आफ्नो बाटोबाट जान्छौँ। डाइनामिक बनायो नि यो,
डाइनामिक छ उनको भनाइ त।
अझै बाँकी रह्यो नि त। बाबुराम भए के भन्थे भन्न सकिँदैन। त्यो ज्ञानेन्द्र शाही भन्ने म चिन्दिनँ। कुनै पिएचडी गरेको मान्छेले देशको सांसदलाई त्यस्तो भन्न मिल्छ? त्यस्तो मान्छेले पिएचडी गरेको पुष्टि हुन्छ?
अनि समग्र बाबुरामको पाटो त समस्या छँदैछ, तर घनश्यामले गरेको समीक्षा सही हो भन्न खोजेको हो डाक्टर साहब मैले। त्यसमा मात्रै, खालि त्यसमा मात्रै
त्यसो भने उहाँहरू त एकैचोटि तरवार लिएर 83 जना सांसद भएर प्रतिनिधि सभाभित्र छिर्नु भएको थियो, त्यसलाई देशले चिन्थ्यो त? यहाँ मान्छे
ठुलो अलमल छ।
हो यो समस्या चाहिँ। त योमा अरूभन्दा प्रचण्ड, जस्तो केपी ओलीले नै यही चिज भेटे भने उनले के भनिदिने हुन्, समस्या हुन्छ नि त। प्रचण्डले यस्तो गरेको मलाई थाहा छैन। जस्तो यही 5000को कुरा पनि उनले वास्तवमा अन्यथा भनेको होइन क्या, सही कुरा हो नि। राज्यले पनि दमन गरेको छ, माओवादीले पनि अपहरण गरेको छ, माओवादीले पनि मारेको छ, राज्यले पनि मारेको छ, सबै त्यो त मान्छे मार्ने होडबाजी न हो, हानाहानको कुरा त हो नि।
हो, आनन्दको कुरा हो त, हो
अब माथिबाट हेर्ने हो भने के देखिन्छ भन्दाखेरि what is war? War is killing of people. के हो त युद्ध भनेको?
त्यो त जनरल बक्सीले भनिदिइहाल्यो नि, यो के थियो भन्ने कुरा भनिदिइहाले, विवेक शाहका पुस्तकमा छँदैछ।
अनि छँदैछ हो। त्यो भएको हुनाले
थोरै कुरा प्रयोगशालामा पनि पाइन्छ, यो
अब यो त यस्तो भइदियो नि। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ त्यही प्रयोगशालाको रिबिन यिनीहरू गएर काट्छन्, त्योभन्दा हास्यास्पद त
काट्छन्, यो यसको खेतालो भनेर त्यहाँ लेखिरहेछ, उनीहरू नै विमोचन गरिरहेछन्।
बस हो। त्यसपछि त्यसले चाहिँ आधिकारिकता पायो हो। यो चाहिँ अलिकति गहिरो कुरा भयो। फलस्वरूप जे गरे पनि हुँदो रहेछ, जे भने पनि हुँदो रहेछ भन्ने कुरा भयो। जे गरे पनि जे भने पनि हुन्छ र भने सबै कुराको त सीमा हुन्छ नि त।
अब जो होचो उसका मुखमा घोचो भन्ने नेपाली उखान छ। अब ठुलालाई कानुन नलाग्ने, सानालाई ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा पनि पुरानो गीत हो कम्युनिस्टहरूको। अब अहिले दुर्गा प्रसाईका हकमा पनि त्यस्तै भयो, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा नै भयो भन्ने ढङ्गले आलोचना पनि भइराखेको छ। कतिले ठिकै हो यसो दुर्गाको भूमिका अनुसारको भन्ने पनि छन् र मिश्रित खालको प्रतिक्रिया उनलाई लिएर, उनको विषयलाई लिएर आएको आदेशपछि, अदालतको न्यायालयको फैसलापछि विभिन्न खालका मिश्रित कुराहरू आए। डाक्टर साहबले चाहिँ कसरी लिनुभयो, यो ठुलालाई चैन सानालाई ऐन नै भएको हो कि अब यो दुर्गाको भूमिका अनुसार यो ठिकै हो भन्ने कुरा हो कि हो? डाक्टर साहब यसलाई कसरी लिनुहुन्छ?
यो त त्यही नै भएको हो, तर राज्यसत्ताको नियम पनि त्यही छ। राज्यसत्ता भन्ने चिजै आफ्ना विरोधीहरूलाई दमन गर्ने साँचो हो। त्यो बुझियो भने डिबेटै गरिरहनु पर्दैन।
पूर्वाग्रह हो त्यो।
पूर्वाग्रहभन्दा पनि बढ्ता हो त्यो, किनभने त्यसको त खास नायिका त नवराज सुवेदी हो नि। राजनीतिक रूपमा धवल शमशेर र रविन्द्र मिश्र उनीहरू चाहिँ फरार छन्।
अब पुनः पक्राउ गर्ने तयारी भइरहेछ भन्ने सुनिन्छ। धवल र रविन्द्र पक्राउ पर्ने तयारी, फेरि पक्राउ गर्ने तयारी भन्ने आइरहेछ।
अब उनीहरूलाई पक्राउ गरियो भनेदेखि पक्राउ गर्नु स्वाभाविक हुन्छ, किनभने उनीहरू चाहिँ समयमा हाजिर हुन्छु भनेर कागज गरेर छुटेका मान्छे हुन्। राज्यलाई ढाँटे नि त उनीहरूले, त्यो मिल्यो। तर दुर्गाले त त्यस्तो केही पनि गरेको छैन। दुर्गाले त एउटा व्यावसायिक व्यक्ति हो, धेरै फ्रस्ट्रेसन आयो। जस्तो विद्रोह गर्नु जनताको अधिकार भन्ने सिद्धान्त प्रतिवाद गरेको यिनीहरूले नै होइन।
यिनीहरूले नै हुन्, त्यसैका कार्यकर्ता हुन् नि दुर्गा प्रसाई।
अनि विद्रोह उनीहरूले चाहिँ विद्रोह गर्नुहुने, मान्छे पनि मार्नुहुने, ब्याङ्क पनि लुट्नु हुने, अनि दुर्गा प्रसाईले चाहिँ साधारण एउटा जनसभा पनि गर्नु नहुने भन्ने कुरा कहाँबाट आयो? त्यो त एउटा जनसभा न थियो। सरकारले अश्रु ग्यास हान्यो, अनावश्यक ढङ्गले बल प्रयोग गर्यो, भागदौड मच्यो, लुटपाट भयो।
अश्रु ग्यास मात्रै होइन, गोली हान्ने हो। निर्दोष मान्छेहरू, एउटा दाजुबहिनी गल्लीमा तरकारी किन्न हिँडेका गोली लगाएर अहिले उठ्न नसक्ने अवस्था छ, विचल्ने अवस्था छ, विचल्ने अवस्था छ।
अनि यहाँ दुर्गा कहाँ छ त भने अनि यो त हो
राज्यका गोलीहरू छरपष्ट जतासुकै हानिएको छ।
20 जना त गोली लागेको भनेको छ। अनि यहाँ जनसभा पनि गर्न नपाउनु लोकतन्त्रमा, अनि कहाँ दुर्गा प्रसाई भन्ने कुरा यहाँ कहाँबाट आउँछ? कहीँ देख्दै देख्दिनँ म, कहीँ केही नै देख्दै दिएन के। दुर्गा प्रसाईको शैलीसँग म पनि कहिले सहमत भइनँ, त्यो अर्कै कुरा भयो। वैचारिकसँग पनि हाम्रो लिनु दिनु भएन। तर एउटा नागरिक, राष्ट्रको नागरिकले पाउनुपर्ने न्यायिक र नागरिक अधिकार त दुर्गाले पनि पाउने होला नि त। त्यसकारण यो मैले देख्दाखेरि अन्यायपूर्ण छ। म अपेक्षा गर्छु अदालतले पुनर्विचार गर्ने नै छ, यसको पुनरावेदन हुने नै छ, एक दिन दुर्गा प्रसाई छुट्ने नै छन्। मेरो केपी ओलीलाई चाहिँ आह्वान के भने, यो तिम्रो जिल्लाको केटो पनि हो, किन दुःख दिन्छौ? एउटा व्यवसाय गरी आएको मान्छे हो, सयौँ मान्छेलाई रोजगारी दिइरहेछ, 5-7 वटा इन्टरप्रिनियर छन् उनका त्यहाँ, तिनको लागि पनि एउटा व्यावसायिक व्यक्तिलाई अलिकति उदात्त भएर हेर्नुपर्ने हो। यसले गर्दा उनकै बदनामी हुने देख्छु म चाहिँ। अब यो बदनामको भाँडो किन भिरेको हो?
केपी ओलीले त्यो कुरा मैले बुझेको छैन। अफ्ताब आलम 22 जना जिउँदै मार्ने, रेशम चौधरी 8 जनालाई मार्नेलाई त यो देशमा कानुनी दमन भएन भनेदेखि रिगल ढकाललाई उनीहरूले कहिले हो कहिले छोडिसकेको भने एउटा व्यवसाय गरेर हिँड्ने मान्छेलाई लखेटेर के हुन्छ? त्यस्तै थियो भने हिजो केन्द्रीय कमिटीमा किन लगेको त? एमालेको सदस्यता त छ दुर्गा प्रसाईसँग, त्यस्तो मान्छे केन्द्रीय नेता हुनसक्छ? हिजो उनैका कार्यकर्तालाई लगेर ढोग्न लाउने, आज चाहिँ त्यस किसिमको मिलीभगत भएन, आफ्नो महत्त्वमा आएन, आफ्नो स्वार्थ पुरा गरेन भन्दैमा चरम दमन गर्न पाइन्छ? त्यसको मैले लेख्दा अर्थ केही पनि देखाएको छैन। तर अब यो अदालती पाटो भएको हुनाले बोल्न मिलेन। फेरि हामीलाई नै शेरबहादुर बनाइदियो भने, दिलभूषण पाठकलाई त छोडेनन् भने हामीलाई त के बाँकी राख्ला र यिनले? त्यस कारण खालि मैले एउटा बाइदोए मात्रै भनिदिएको, किन हामी त जहिले राजबन्दीको पक्षमा उभिएर आयौँ। मोहनचन्द्र अधिकारीलाई सुरेश आले मातृका यादवसम्म सुन्तलाको ढाकर बोकेर जानेहरू हामी नै हौँ। उनीहरूले जति अपराध गरेका थिए त्यति त दुर्गा प्रसाईले के गरेको छ र भने आफूलाई लागेको भनेको त्यति त हो,
हिम्मतका साथ भनेको लागेको कुरा त्यति हो।
त्यति त हो नि उनले भनेको।
अब त्यो नै अहिले उनलाई सबैभन्दा भारी पऱ्यो। अब समग्रमा के देख्नुहुन्छ डाक्टर साहब, यो जे जे छ नि गतिविधि, राज्य, प्रतिपक्ष, राजनीतिक दल, यी भूमिकाहरू जे देख्नुहुन्छ, राज्यका संयन्त्रहरू, यी सबैका भूमिकाहरू बाहिर जे जुन ढङ्गले क्रियाशील छन्, जुन ढङ्गको रफ्तारमा देखिएका छन्, यो समग्र हिँडाइ कताको हो?
अब यो चाहिँ अहिले विश्वव्यापी रूपमा नेपालीहरू लखेटिने दौर चलेको छ होइन। अब पोर्चुगालमा 3500 भन्ने छ, मलेसियामा भन्ने छ, भोलि चाहिँ न्युजिल्यान्डमा होला, अस्ट्रेलियामा होला। अमेरिकामा त नेपालीहरूका लागि एक खालको आतङ्क राज्य छ।
अहिले त तनाव छ त्यहाँ, नेपाली मात्रै होइन, आप्रवासीहरू सबै देशकालाई तनाव छ।
त्यो अस्थायी भिसामा गएकालाई समेत लखेटेको, हाम्रो त बिचल्नी भयो, डाक्टर साहब बोलिदिनु पर्यो भन्ने मलाई दिनको एकचोटि अमेरिकाबाट फोन आउँछ। छोराछोरी स्कुलमा भर्ना छन्, आधी जाँच भइसक्यो, 24 घन्टाभित्र जानुपर्छ भन्दै छ।
अब पीडितहरू रोइरहेछन्, नक्कली पीडित खडा गरेर दुःख नदिने काम नगर भन्छन् गृहमन्त्री। फेरि
त्यसो भएको हुनाले रुवाबासी छ होइन। अन्तर्राष्ट्रिय रूपमा हाम्रो विमानस्थलको कारणले बदनाम पनि छ। इजरायलले डरलाग्दो आक्रमण गरेको छ इरानमाथि, त्यहाँको कमान्डर इन चिफ नै मारिएको भन्ने छ। विश्वयुद्ध पनि होला कि भन्ने वार्न गरेका छन् फ्रान्सको राष्ट्रपतिले। डोनाल्ड ट्रम्पको रवैया हेर्दाखेरि भर गर्ने ठाउँ कहीँ पनि छैन, किनभने रसियामाथि ज्यादती गरेको छ युक्रेन मार्फत पश्चिमी राज्यले। रसिया जस्तो मुलुकलाई त्यसरी जिस्क्याउनु मैले देख्दा अस्वाभाविक छ। त्यो भयो भने हामी पनि सहन सक्दैनौँ। एउटा हद हुन्छ नि, सानोले पो सहन सक्छ, नेपाल पो सानो छ र जसले पनि हेप्छ। रसियालाई त्यसरी दबाउन सकिँदैन। अब त्यो कसरी तिनीहरूले गरेका हुन् त्यो मैले कल्पना गर्न सकेको छैन। चिनले त डोनाल्ड ट्रम्पलाई झुकाइसक्यो। मुलुक आत्मनिर्भर भयो भने त्यस्तो हुन्छ। अब हामी त परनिर्भर भएको भएछौँ र अहिले हाम्रो यी सबै कुराले गर्दा हामीले जे दण्ड बेहोर्नु पर्ने जस्तो देखिएको छ त्यो बिन्दु चाहिँ ग्रे नेसनमा छ अहिले। यसमा चुक्यो भने चाहिँ हामी ब्ल्याकमा जान्छौँ भन्ने छ र अहिलेको केन्द्रीय समस्या भनेको त्यो हो। म चाहिँ खास गरी नवयुवाहरूलाई आह्वान गर्छु, तिमीहरूले चाहिँ डेमोन्स्ट्रेसन गर्नु ढिलो भइसक्यो। तिमीहरूले आफ्नो नेतृत्वलाई नै तिमीहरूले वार्न गर्नुपर्छ। वैकल्पिक शक्तिले यो गर्लान् कि भन्ने लागेको थियो, देखिहाल्यौँ हामीले तिनीहरू के भए। उही चरित्र त्यस रूपमा प्रकट भयो। त्यो चरित्र हाम्रो आजको आवश्यकता होइन। अब हामी के गर्न सक्दैनौँ, जसले गर्नुपर्ने हो उनीहरू चाहिँ दासत्वको भुमरीमा चाहिँ फँसेका छन्। त्यसकारण मैले भनेको छु सबै राजनीतिक दलभित्रका कमैया मुक्ति अभियान आजको मुख्य मुद्दा चाहिँ त्यो हो र यिनीहरू मुक्त, कमसेकम मुक्त कमैयासम्म भइदिनु पर्यो यिनीहरूले। त्यो आजको मूलभूत प्रश्न छ। त्यो भएन भने पछुतो हुन्छ र कसैले माफ पाउँदैन। मैले चाहिँ फेरि भनिरहेको छु, हामीले माफ पाउन सक्छौँ किनभने त्यो भूमिका हामीले खेलिरहेको छौँ। तिमीले माफ पाउँदैनौ। फेरि त्यहाँ सिक्किम गयो होइन, कसैले कसैलाई माफ दिएर साथ दियो। अहिलेको जमाना सिक्किम जस्तो हुँदैन। अहिले त कसरी जेलेन्स्कीलाई धम्क्याएको थियो त ट्रम्पले, त्यहाँ त्यो ब्ल्याक राष्ट्रपतिलाई कसरी धम्क्याएको थियो त, त्यो अहिलेको भने खुल्लम खुल्ला उनीहरू। किनभने अहिले यसरी हामीलाई परावलम्बी र परामुखपक्षी बनाइदिए। म हिजो कुन एउटा सडकमा अगाडि बढ्दै थिएँ, त्यो सडकको पाँचौँ कुनामा 5जना मानिसहरू उभिराखेका थिए र पाँचैजना त्यो मोबाइलमा यसरी धसिरहेका थिए। एक्लै हाँस्दै म त्यहाँबाट अगाडि बढेँ। उनीहरूको त मार्केट यो हो नि त अहिले आएर त।
विज्ञान र प्रविधिले सबै मार्केट यसरी समातेको छ। सबै मान्छे अर्काको ड्रेस लाउँछ, अर्काको खाना खान्छ, अर्काको सङ्गीतमा गुनगुनाउँछ। त्यहाँ पुग्यो नि त आजको मान्छे। त्यहाँ हामी कहाँ छौँ त? भनेपछि त घिसेपिटे जीवन मात्रै हाम्रो चलिरहेको हो। यसरी अब धेरै दिनसम्म होला जस्तो लाग्दैन मलाई। यो अनुसार हामीले आफूलाई तत्पर गर्नुपर्नेछ र यस्तो चिज गर्न, गराउन, देख्न सक्ने मात्रै वास्तवमा नेतृत्व हुन्छ, नेता हुन्छ। त्यो चिजको अभाव छ हाम्रो देशमा र लिडरसिप ग्याप हो अहिले भनेको। अब अहिले शेरबहादुरको एउटा छोरो यो माओवादीका छोरा जस्तो त्यति बढी बदनाम मलाई भएको थाहा थिएन। अब त जन जनमा शेरबहादुरको छोरो भन्ने बित्तिकै एउटा नोटोरियस पात्र भन्ने, यो त राम्रो कुरा त भएन नि। एउटा युवा हो बा ऊ निर्दोष पर बसिरहेछ कि हामीले एउटा विषयवस्तु बनाइदियौँ,
अब शेरबहादुर र आर्जुको छोरो हुनु नै त अपराध होइन, अब यहाँ चाहिँ त्यस्तो हुने खतरा बढेर गयो।
त्यो त अपराध त भएन, खतरा बढ्यो नि त। त्यस कारणले यो नेतृत्व चाहिँ को उनी नेतृत्व हुने, किनभने आर्जु कुनै नेत्री होइनन्, कुनै काङ्ग्रेस पनि होइनन्, मेरो विचारमा डेमोक्रेट पनि होइनन् होला। तर अब यहाँ के भने जो नेतासँग बिहा गर्यो त्यही भइहालिन्छ भन्ने हामीले आवाज उठाइदियौँ। महिलाको अपमान गर्ने कमैयाहरू, कमैयाको नमुना हो नि त्यो। उसका लागि म बोल्दैछु, मलाई झम्टिरहेछ। दुष्चरित्र ठिक हुँदैन डेमोक्रेसीमा। म डेमोक्रेसीको डिफेन्डर हुँ म, किन म आफै डेमोक्रेटिक, म एउटा लोकतन्त्रवादी मान्छे हुँ नि। तर इतिहासको विद्यार्थी भएको हुनाले कसैमाथि पनि अन्याय हुनु हुँदैन, झुटो इतिहास पढाइनु हुँदैन, सही इतिहास पढाइनुपर्छ। यसमा राजाले पनि योगदान गरेको छ भनेदेखि त्यसलाई पनि बिर्सिनु हुँदैन, हामीले पनि गल्ती गरेको छ भने त्यो कुरा भन्नु सक्नुपर्छ। यही नै मेरो सिद्धान्त हो। त मान्छे बुझ्दैन भनेदेखि म फेरि भन्छु, बुझ, उठ, जाग, ढिलो भइसक्यो।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।